बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले 3 महिने सिलाई कटाई तालिमको उद्घाटन गरेको छ। बाणगंगा नगरपालिका 2 मा अवस्थित उक्त सामुदायिक वनको सभाहलमा आज मंगलबार एक कार्यक्रमका बीच तालिम औपचारिक रूपमा उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्दै सब डिभिजन वन कार्यालय पिपराका प्रमुख बाबुराम पोखरेलले जिल्लामा वैज्ञानिक वन व्यवस्थापनलाई परिमार्जन गर्दै दिगो वन व्यवस्थापनको अवधारणा कार्यान्वयन गरिएको बताउनुभयो। उहाँले दिगो वन व्यवस्थापनले वनको संरक्षण र विकास मात्रै नभई समग्र समाज, उपभोक्ताहरूको आर्थिक तथा सामाजिक अवस्था सुधार, आय आर्जन र रोजगारी सृजना तथा आत्मनिर्भर जीविकोपार्जनका लागि क्षमता विकास गर्नु मुख्य लक्ष्य रहेको बताउनुभयो। कार्यक्रममा बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा सदस्य तथा समूहका सल्लाहकार झिमलाल सापकोटाले सरकारले तालिममा गरेको लगानी खेर नजाने गरी प्रशिक्षार्थीहरूले मन लगाएर सिप सिक्नुपर्नेमा जोड दिनुभयो। सिपमूलक तालिमले आत्मनिर्भर बन्न सहयोग पुर्याउने भएकाले यसको सदुपयोग गर्न उहाँले आग्रह गर्नुभयो। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय बुटोलका प्रमुख नवीन किशोर गैरीले तालिम अवधिभर नियमित उपस्थिति भई व्यावहारिक सिप सिक्न प्रशिक्षार्थीहरूलाई अनुरोध गर्नुभयो। तालिमपछि व्यावसायिक रूपमा अघि बढ्न सक्ने गरी सिकाइ लिनुपर्ने उहाँको भनाइ छ। यस्तै समूहका लेखा संयोजक नहकुल शाहीले सामुदायिक वनले सञ्चालन गरेको यो तालिम नमुना कार्यक्रमका रूपमा प्रस्तुत हुने गरी सिक्नुपर्ने बताउनुभयो। तालिम कागजमा मात्रै सीमित नहोस् भन्दै सिकेको सिप व्यवहारमा उतार्न र भविष्यमा आउने पुस्तालाई समेत हस्तान्तरण गर्न सक्ने खालको ज्ञान आर्जन गर्न उहाँले आग्रह गर्नुभयो। कार्यक्रमका अध्यक्ष तथा समूहका अध्यक्ष सत्यनारायण थारूले सामुदायिक वनले हरेक वर्ष विभिन्न सामाजिक, आर्थिक तथा सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गर्नुभयो। तालिममा प्रशिक्षकका रूपमा सीता गिरी र बसन्त सेन रहनुभएको छ भने 20 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। समूहका सचिव यशोदा पाण्डेको सञ्चालनमा सम्पन्न कार्यक्रममा लेखापाल राधा भूषाल शर्माले स्वागत मन्तव्य राख्नु भएको थियो।